आज म तपाईहरुलाई यो थर्मोस्टाट W1209 को वायरिङ र सेटिङ सम्बन्धी जानकारी दिँदैछु। यसलाई कसरी वायरिङ गर्ने र कसरी सेटिङ गर्ने भनेर, खास गरी इन्क्युबेटरको पर्पजको लागि एग इन्क्युबेटरको यसको लागि एडाप्टर चाहिन्छ 12 भोल्टको। यो 12 भोल्ट यो चाहिँ खास गरी 5 भोल्ट, 12 भोल्ट र 220 भोल्ट तिनवटा पावर सप्लाईको आउँछ र 5 एम्पियर रेटिङको आउटपुट, यसको लोड रेटिङ 5 एम्पियर। यो चाहिँ अहिले मेरो यो 12 भोल्टको प्लस 12 लेखिरहेको छ यहाँनिर, त्यसैले 12 भोल्टको यो 12 भोल्टको एडाप्टर 1 एम्पियर। यसमा चारवटा पोइन्ट छ, ग्राउन्ड प्लस 12 भोल्ट, K1 K0। ग्राउन्डमा नेगेटिभ दिने, 12 भोल्टमा पोजिटिभ, K1 K0 रिलेको आउटपुट हो, यसमा लोड कनेक्ट गर्ने। एउटा होल्डरमा मैले एउटा प्लग लगाएर यसरी कनेक्सन गरेको छु अलरेडी नै, र यसको बिचमा एउटा वायर मैले काटेको छु। यो चाहिँ यसले एउटा स्विचको काम गर्छ, जसलाई हामीले रिलेमा कनेक्ट गर्छौँ, रिलेको आउटपुटसँग। एउटा बल्बलाई एउटा स्विचले कन्ट्रोल गरे जस्तै हो यो, तर यो यहाँ चाहिँ त्यो थर्मोस्टेट स्विचको कारण थर्मोस्टेटको स्विचले कन्ट्रोल गर्छ। अब यो दुईवटा वायरलाई यो बल्बबाट एउटा डाइरेक्ट न्युट्रल गएको हुन्छ, एउटा पोजिटिभलाई चाहिँ हामीले फेजलाई चाहिँ यसरी बिचबाट काटेर यो रिलेको K1 K0 मा जोडिदिने। इन्क्युबेटरको एयर सर्कुलेसनको लागि फ्यान पनि चाहिन्छ। मसँग 12 भोल्टको फ्यान छ, यो 220 भोल्टको पनि पाउँछ, तर मसँग अहिले चाहिँ 12 भोल्टको छ। 12 भोल्टको भएको कारणले गर्दाखेरि यो एडाप्टरसँग मैले प्यारलमा जोड्छु। यस थर्मोस्टेटलाई पावर सप्लाई र फ्यानलाई पावर सप्लाई एउटा एडाप्टरबाट गर्छु। यो फ्यानको दुईवटा नेगेटिभ पोजिटिभ भयो र एडाप्टरको नेगेटिभ पोजिटिभ भएलाई एउटा ठाउँमा जोड्ने। अब नेगेटिभ र पोजिटिभ कसरी छुट्याउने भन्दाखेरि यो एडाप्टरमा चाहिँ सबैमा दिए हुन्छ कि दिए हुँदैन त मलाई थाहा भएन, तर यसमा चाहिँ यस्तो ब्ल्याक वायरमा स्पोट छ यहाँनिर, वाइट वाइट कलरको हल्का छुटिरहेको छ। यो चाहिँ नेगेटिभ पोइन्ट हो, यो पुरै क्लियर ब्ल्याक चाहिँ पोजिटिभ पोइन्ट हो। यो रेड पोजिटिभ, यो पोजिटिभलाई एक ठाउँमा कमन गर्ने। र यो नेगेटिभ र यो नेगेटिभलाई कमन गर्ने। अब यो थर्मोस्टाटको नेगेटिभमा नेगेटिभ, पोजिटिभमा पोजिटिभ कनेक्सन गरिदिने, धेरै सिम्पल छ। ध्यान पुरा सर्ट सर्किट हुनु भएन यसमा। यसमा पोलारिटी रिभर्स भयो भने यो सर्किट ड्यामेज पनि हुनसक्छ। यसमा रिभर्स प्रोटेक्सन पनि दिएको दिन त दिएछ, त्यसको डायोड जल्छ। ग्राउन्ड भयो पोजिटिभ प्लस 12। यसको वायरिङ यति नै कम्प्लिट भयो। अब यसमा पावर सप्लाई दिनुपर्छ। एडाप्टरलाई कनेक्ट गर्ने। पावर आइसक्यो यहाँ। यसमा होल्डरमा बल्ब आउँछ।
यो पावर सप्लाई। वायरिङको काम लगभग सकिसकेको छ, पुरै कम्प्लिट भइसक्यो वायरिङ। यति नै हो यसको वायरिङ, अरू केही छैन। अब यसको सेटिङतिर जानुपर्छ। यसको सेटिङ कसरी गर्ने भन्दाखेरि यसमा तिनवटा बटनहरू दिएछ, नेगेटिभ, माइनस, प्लस र सेट। माइनस प्लस चाहिँ स्क्रोल डाउन अपको लागि हो, तल माथि प्यारामिटर सेट गर्नको लागि, सेट चाहिँ अप्सनको लागि छ। यो सेटलाई एकछिन केही बेरसम्म थिच्यो भने, थिचिराख्यो भने यसको सेटिङ आउँछ। P0, P1, P2, P3, P4, P5, P6, P6 सम्म छ यसको फङ्सनहरू। यो सबै फङ्सनहरू इन्क्युबेटरको लागि युज हुँदैन, केही मात्र हुन्छ। म एउटा एउटा गरेर बताउँछु। पहिला P0, P1, P2, P3, P4, P5, P6 छ। अब P0 मा सेटिङ गर्नलाई फेरि सेटमा, P0 मा गएपछि सेटमा क्लिक। यहाँ हिटमा सेट, अलरेडी हिटमा सेटिङ गरेर आएछ। यसलाई चेन्ज गर्न कोल्डमा पनि हुन्छ। हिट एन्ड कोल्ड दुइटै पर्पजको लागि युज गर्न सकिन्छ। यसलाई हिटमा राख्ने, एचमा। फेरि सेटलाई क्लिक गर्ने, P0 आउँछ, P1, P0लाई फेरि थिचेपछि P1, प्लसमा थिचेपछि P1 आउँछ। P1लाई फेरि सेट थिच्ने। यहाँनिर यो 0.1 राखेको छ, यो चाहिँ ब्याकल्यास हो, ब्याकल्यास। यो चाहिँ सेटिङ गरेपछि म बताउँछु। त्यसै गरी क्रमशः P2 मा सेटमा गयो, P2 मा 110 हो, यो चाहिँ अप्पर लिमिट हो, टेम्परेचरको अप्पर लिमिट। यो डिफल्ट सेटिङ 110 हो, यत्तिकै छोडिदिँदा पनि हुन्छ। P2 upper limit भयो। P3 lower limit negative 50 degree छ, यसले पनि के यो कोल्डको लागि युज गरिन्छ, त्यसको लागि यो पनि हामीलाई आवश्यक छैन। P4 चाहिँ यो करेक्सन हो, P4 चाहिँ करेक्सन, P4 चाहिँ करेक्सन हो। यो डिफल्ट 2 पोइन्ट, यो करेक्सनलाई जिरोमा राख्नु, पहिले सुरुमा जिरोमै राख्ने। यो करेक्सन चाहिँ भनेको कस्तो हो भने, जस्तै हामीले सेट गरेको भ्यालु 37.7 डिग्री सेल्सियस जुन सेट गरिन्छ त्यो भ्यालु, त्यो करेक्सनमा जति फ्र्याक्सन हामीले राख्दै जान्छौँ त्यति नै यसले बढ्ता देखाउँछ। 27.3 छ अहिले, मानौँ 27.4 छ अहिले। अगर 27.4 अहिले छ टेम्परेचर छ भने यसलाई फ्र्याक्सनमा हामीले त्यो करेक्सनमा 0.2 राखेको छ भने 27.6 देखाउँछ यसले। यो चाहिँ क्यालिब्रेटको सट्टामा करेक्सन दिएको हो। यसलाई क्यालिब्रेट गर्न त मिल्दैन, अब करेक्सन गर्न मात्रै मिल्छ। त्यो चाहिँ अरू थर्मोमिटरहरू राखेर, म्यानुअल थर्मोमिटरहरू राखेर त्यसलाई मिलाउन सकिन्छ। यो हामीलाई अहिले काम छैन, पछि यो थर्मोमिटरले गरेको रिडिङ एकुरेट भएन भने यो फ्र्याक्सनसँग त्यसलाई के अरे यो करेक्सन गरेर मिलाउन सकिन्छ। P5 चाहिँ इनिसियली यहाँनिर यो डिफल्ट सेटिङ 0 छ। यो चाहिँ टाइम डिले हो। यसमा टाइमर राख्न मिल्छ, जस्तै बल्बलाई कति सेकेन्ड कति मिनटपछि 0देखिको 10 मिनटसम्म छ यसमा कति मिनट ढिलो अन गर्नको लागि टाइम डिले, 1 मिनट डिले, 2 मिनट डिले, 10 मिनटसम्म डिले गर्न सकिन्छ, डिले गर्न सकिन्छ। P6 चाहिँ यहाँनिर डिफल्टमा अफ छ, यस पनि खासै काम छैन। यो चाहिँ हाई टेम्परेचर एलार्म, यसमा एलार्म सिस्टम त केही पनि छैन। यसमा त्यो set high temperature alarm system set गऱ्यो भने यसमा तिनवटा टेम्परेचर, जुन हाई टेम्परेचर जुन अप्पर लिमिट सेट गरेको टेम्परेचर पुगिसकेपछि यसले तिनवटा ड्यास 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 देखाउँछ। त्यसको मतलब हाई टेम्परेचर यो अप्पर लिमिटभन्दा माथि गएको छ भन्ने कुरा मात्र बुझिन्छ, त्यति हो। अब यसको मेन यसलाई अब कसरी इन्क्युबेटरमा फङ्सनमा ल्याउने त्यसको लागि मात्र यो सेटलाई एकचोटि मात्र अहिले जस्तो यो यसलाई थिचेर एकछिन छोडिदिएपछि अटोमेटिक सेट हुन्छ। अब यो सेट बटनलाई एकचोटि थिचेपछि माइनस नेगेटिभ 19 देखाएर चाहिँ यसलाई हामीले बढाउँदै जाने। यो चाहिँ इन्क्युबेटरको लागि हो, यो चाहिँ सेट टेम्परेचर भ्यालुको लागि, सेट भ्यालुको लागि। अब प्लसमा गएछ नि यो। 37.7 राख्यौँ। ल अब यो सेट भयो, यो बल्ब बल्यो। 27.4 डिग्री सेल्सियस बाहिरको टेम्परेचर, अहिले बाहिरको टेम्परेचर छ। अब यो प्रोबलाई यो बल्ब नजिक राख्यो भने जुन सेट भ्यालु कटेपछि यो आफै निप्छ। ओके, अब एकचोटि फेरि हामी फङ्सनमा गएर P1 मा जाउँ। 0 पोइन्ट राखेको छ यहाँनिर, यो चाहिँ फ्र्याक्सन हो, 0.1 राखेको छ, जुन चाहिँ मैले भने चाहिँ ब्याकल्यास। यो चाहिँ 0.1 चाहिँ के हो भने जस्तै सेट भ्यालु 37.7 छ भने यो 37.8 मा चाहिँ कट हुन्छ। अगर 0.2 राखेको छ भने 8मा, 0.3 राखेको छ भने 9मा, यसरी नै क्रमशः धेरै जस्तै एक राख्दाखेरि पनि बढी on off on off on off on हुने गर्ने हुन्छ। त्यो फ्रिक्वेन्टली बल्ब निम्ने घट्ने निम्ने बल्ब, यसले गर्दा पनि चाँडै रिले पनि खराब हुनसक्छ। त्यस कारणले गर्दा 2मा राख्दा 3मा राख्दाखेरि चाहिँ ठिक्क हुन्छ। धेरै बढी पनि राख्नु हुँदैन, धेरै थोरै राखेमा पनि हुँदैन। धेरै थोरै राख्दाखेरि छिनछिनमा यो रिले चाहिँ बजिङ एकदम चाचाडो relay on off on off भएको कारणले गर्दाखेरि रिले चाहिँ चाँडै बिग्रिने सम्भावना हुन्छ। र यसको टेम्परेचर र सेटिङ, टेम्परेचर सेटिङको एकदम पारामिटर सेटिङहरू यति मात्र हो, यसको खासै अरू धेरै छैन। अब यो हाई टेम्परेचर एलार्म छ, यसको एकचोटि म देखाउँछु। P6 मा जाने, पहिला P6 मा गएँ, सेट दबाएँ, अन गरेँ सेट। अब यो त भयो, P6 on भयो। अब यसलाई फेरि जाने, सेटमा जाने, P6लाई घटाएर फेरि एकैचोटि P2 upper limit छ, यसलाई हामीले घटाएर यो अप्पर लिमिटलाई घटाएर अब 37.7 हामीहरूको सेट भ्यालु थियो, यसलाई 38 39मा राखौँ, 39मा सेट भयो। अब यसलाई प्रोबलाई बल्न चाहिँ 39 पुग्ने बित्तिकै यसमा 3वटा ड्यास देखाउँछ, त्यसको मतलब हाई टेम्परेचर एलार्म। यसको खासै जरुरत छैन, यसमा यसले कुनै एलार्म सलार्म दिँदैन, त्यत्तिकै यो यसको सेटिङ यति मात्र हो। केही बुझ्नुभएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ।